नमस्कार, म अर्जुन ज्ञवाली। 2076 सालमा दक्षिण कोरियन युनिफिकेसन चर्चको आयोजनामा होली वाइन प्रयोग प्रोग्राम गरेका नेपालका कथित कम्युनिस्टहरूले जसरी यो देशको धर्म संस्कृति समाप्त गर्नका निमित्त युनिफिकेसन चर्चको योजनामा उनीहरूले होली वाइन प्रयोग प्रोग्राम गरेका थिए, त्यसै गरी उनीहरूले एलजिबिटी क्यू अर्थात् समलिङ्गी विवाह सम्बन्धी त्यस किसिमको कानुन ल्याएर त्यस किसिमको सम्मेलन र समलिङ्गी हब नेपाललाई बनाएर नेपालको संस्कृति मात्र होइन नेपाली जनसङ्ख्या पनि समाप्त गर्न चाहिने दिशामा छ। यो वास्तवमा यो समलिङ्गी भनेको के हो, मैले आज यो विषयमा के भन्दा प्रकाश पार्नेछु। यदि नेपालबाट कम्युनिस्ट नाम गरेका यस खालका कलङ्कितहरूलाई सफाया गरिएन भने यसको असर चीन र भारतले पनि किन भन्दा चुकाउनु पर्नेछ। जस्तो रुसमा पुटिनले युक्रेन आक्रमण यहाँको संस्कृति समाप्त गर्नका निमित्त समलिङ्गी केन्द्र बनाइएको हुनाले युक्रेनलाई रुसले आक्रमण गर्नु परेको भनेर बताउनु भएको थियो। अमेरिकामा डोनाल्ड ट्रम्प आइसकेपछि समलिङ्गी विवाह सम्बन्धी कानुनलाई खारेज गरिएको छ र प्रतिबन्ध लगाइएको छ। चीनमा यो विषय प्रतिबन्ध छ र भारतमा पनि यो विषय प्रतिबन्ध छ। तर नेपाललाई उनीहरूले समलिङ्गी केन्द्र बनाएर यो चीन र भारत लक्षित बनाएर यहाँका कम्युनिस्टहरूले यो गतिविधि गरिरहेका छन्। चिनियाहरूले यसलाई कति बुझेका छन् र भारतीयहरूले यसलाई कति बुझेका। यसकारण युनिफिकेसन चर्चको योजनामा होली वाइन प्रोग्राम गर्ने यी नेपाल विरोधी, नेपाली राष्ट्रियता विरोधी, नेपालको धर्म संस्कृति विरोधी, हिन्दू बौद्ध र किराँत संस्कृति विरोधी यी अपराधीहरूले फेरि अर्को यो समलिङ्गी विवाह सम्बन्धी उनीहरूले चाहिँ के भन्दा कानुनलाई अनुमोदन गरेर नेपाललाई समलिङ्गी केन्द्र बनाउने उनीहरूले प्रयत्न गरेका छन् र यसलाई समलिङ्गी हब बनाउने उनीहरूले प्रयत्न गरेका छन्। वास्तवमा यो के हो हैन, जस्तो यो समलिङ्गी भनेको के हो भन्दा महिला महिला विवाह गर्ने, पुरुष पुरुष विवाह गर्ने, यो यस किसिमको हैन। जस्तो यो के भन्दा लिङ्ग परिवर्तन गरी जन्मिँदा केटापछि केटी भएको वा नजन्मँदा केटीपछि केटा भएको, आफ्नो लिङ्गबारे प्रश्न नभएको, जन्मदाखेरि महिला र पुरुष दुवैको यौनाङ्ग भएर जन्मेको, नर्मल पुरुष वा महिला तर यौन इच्छा नभएको, यस प्रकारलाई यसलाई समलिङ्गी सम्बन्धी यस किसिमका जो प्रवृत्तिहरू छन्, यस किसिमका जो प्रवृत्ति छन् त्यसलाई उनीहरूले नेपालमा केन्द्रित गर्न खोजेका छन्। जस्तो विगत केही जस्तो यो समलिङ्गी सम्बन्धी संसारमा के छ, कुन देशमा कस्तो छ, जस्तो अमेरिका, रुस, जस्तो अमेरिकामा के भन्दा डेमोक्रेट छँदा यो खुल्ला थियो, तर अहिले ट्रम्प आइसकेपछि यो प्रतिबन्धित छ। विगतमा पनि जो बाइडेन आइसकेपछि डेमोक्रेटहरूले जितेका जुन जुन राज्यहरू थिए, स्टेटहरू थिए, त्यहाँ समलिङ्गी विवाहलाई छुट थियो। तर अहिलेको डोनाल्ड ट्रम्पको पार्टी जोले जितेको जुन जुन राज्यहरू थिए, जुन जुन प्रान्तहरू थिए, त्यहाँ चाहिँ के भन्दा प्रतिबन्धित थियो। विगत केही वर्ष यता समलिङ्गी विवाह, पुरुष पुरुष महिला महिला बीचको विवाहको विषयले नेपालमा चाहिँ के भन्दा चर्चा परिचर्चा पाएको छ। हाल नेपालमा समलिङ्गी विवाह गर्न पाउने कानुन नभए तापनि सर्वोच्च अदालत र सरकारले यो विषयलाई प्राथमिकता साथ अघि बढाएको देखिन्छ। देशमा कानुन नहुँदा नहुँदै सर्वोच्च अदालतको एकजना न्यायाधीशले 2080 असारमा सरकारलाई समलिङ्गी विवाह दर्ता गरेर प्रमाणपत्र दिनु भनी अन्तरिम आदेश जारी गर्नु अनि सरकारले यति गम्भीर प्रकृतिको मुद्दामा कतै पनि कुनै पनि स्तरमा छलफल बहस नचलाई यसबारेमा जनतालाई समेत सुसूचित नगराई अदालतको अन्तरिम आदेश कार्यान्वयन गर्ने भन्दै समलिङ्गी विवाह दर्ता गरी प्रमाणपत्र समेत दिएर नेपाललाई समलिङ्गी विवाह दर्ता गर्ने एसियाकै पहिलो राष्ट्र बनाएको विषयले चर्चा र परिचर्चा पाएको छ। संसारमा अहिले करिब 210 राष्ट्रहरू रहेकोमा केवल 35वटा जति राष्ट्रहरूमा मात्र समलिङ्गी विवाहलाई कानुनी मान्यता दिएको छ, अन्यत्र दिएको छैन। अन्तर्राष्ट्रिय र नेपालका केही सञ्चार माध्यमहरू र समलिङ्गीहरूका अन्तर्राष्ट्रिय संस्थाहरूले नेपाल संसारभरिकै समलिङ्गीहरूको गन्तव्य स्थान र केन्द्र नै बनिरहेको प्रकारका समाचारहरू प्रकाशन गरिरहेका छन्। यसैबीच नेपाल सरकारले पनि यो वर्षको बजेटमा नेपाललाई अन्तर्राष्ट्रिय विवाह केन्द्रको रूपमा विकास गरिने र लुम्बिनीको जानकी मन्दिर, जो राम जानकी मन्दिर हो, जानकी मन्दिरलाई अन्तर्राष्ट्रिय विवाह स्थलका रूपमा विकास गरिनेछ भनी प्रावधान राखेकोबाट पनि यो कुरा चाहिँ पुष्टि हुन्छ। अब यो भारतले बुझ्न जरुरी छ, भारतका हिन्दूहरूले बुझ्न जरुरी छ, चिनियाहरूले बुझ्न जरुरी छ। र जस्तो जनकपुरलाई नै उनीहरूले केन्द्र किन राखेका छन् भन्दा यो भारत लक्षित पनि छ हैन, त्यहाँको हिन्दुत्व समाप्त गर्न, त्यहाँको संस्कृति समाप्त गर्नका निमित्त पनि उनीहरूले जनकपुरको जानकी मन्दिरलाई चाहिँ केन्द्र बनाएका छन्। र यो कथित कम्युनिस्ट सरकार हैन, यो कथित कम्युनिस्टहरूलाई जबसम्म नेपालबाट सफाया गरिँदैन, अब नेपाल के भन्दा नेपालको धर्म संस्कृति संस्कार मात्र नरहने होइन, यसको असर चीन र भारतलाई पनि पर्ने कुरा यसबाट पनि देखाउँछ। जस्तो अब हामी जाउँ संसारका केही मुलुकहरूमा समलिङ्गी विवाह सम्बन्धी के कस्ता प्रावधानहरू छन् त्यो पनि हामीले हेरौँ। जस्तो अमेरिका होइन, अहिले अमेरिकामा डोनाल्ड ट्रम्प आएका छन्, जस्तो अमेरिकामा कस्तो छ त होइन, डेमोक्रेट राष्ट्रपति जो काला जातिबाट भएका थिए बाराक ओबामाको 2008 र 2016 जो उनले दुई अवधि उनी चाहिँ राष्ट्रपति बने, उनको समयमा अमेरिकाका सबै राज्यमा समलिङ्गी विवाहलाई कानुनी मान्यता दिलाए। उनले संसारभरिका अमेरिकी राजदूतावासहरूमा अमेरिकी झण्डासँगै समलिङ्गीहरूको झण्डा सप्तरङ्गी इन्द्रेणी राख्ने आदेश पनि दिए। सन् 2016मा रिपब्लिकन पार्टीको तर्फबाट डोनाल्ड ट्रम्प राष्ट्रपति भएपछि उनले समलिङ्गी विवाहमाथि प्रतिबन्ध लगाए र संसारभरिका अमेरिकी राजदूतावासबाट समलिङ्गी झण्डा पनि हटाउन लगाए। र सन् 2020मा डेमोक्रेट पार्टीका जो बाइडेन राष्ट्रपति भएपछि उनले व्हाइट हाउसमा समलिङ्गीको झण्डा राख्नुका साथै विदेश स्थित अमेरिकी दूतावासमा समलिङ्गीको झण्डा राख्ने फेरि आदेश दिए। अहिले रिपब्लिकन पार्टीको बाहुल्यता भएका करिब 23 राज्य समलिङ्गी विवाहलाई कानुनी मान्यता थिएन विगतमा। जस्तो जुन ठाउँमा डोनाल्ड ट्रम्पको पार्टीले जितेको थियो 23 राज्यहरू, त्यसमा चाहिँ थिएन। अब अहिले त डोनाल्ड ट्रम्प आइसक्यो, उनले चाहिँ यसमाथि पूर्ण रूपमा प्रतिबन्ध लगाएका छन्। रुसमा समलिङ्गी सम्बन्धी छलफल गरे मात्रै 15 वर्ष कैद हुन्छ। तर यहाँको सरकार, यहाँको अदालत डिप स्टेटसँग जोडिएको र यहाँको सेना होइन, जस्तो यो समलिङ्गीको अर्को कहाँ छ भन्दा राष्ट्रिय परिचय पत्रसँग पनि जोडिएको छ। राष्ट्रिय परिचय पत्र निर्देशनालयले पत्र काटेपछि नेपालमा के भन्दा समलिङ्गी विवाह चाहिँ दर्ता भएको छ। यस घटनाबाट भारत र चीनले बुझ्नु छ यो नेपालको लागि मात्रै आएको होइन, यो भारत र चीन लक्षित गरेर आएको छ। र त्यसकारण यो सरकार र यो व्यवस्थालाई जबसम्म सफाया गरिँदैन तबसम्म के भन्दा नेपाल मात्र होइन, यसको असर भारत र चीनले पनि भोग्नुपर्ने देखिन्छ। हालै राष्ट्रपति बाइडेनले जस्तो योभन्दा जाने बेलामा जब ट्रम्पले जनवरी 20मा शपथ खानुभन्दा पहिला राष्ट्रपति बाइडेनले अमेरिकी सांसद कङ्ग्रेसमा आर्थिक खर्च बिल प्रस्तुत गरेका थिए, तर रिपब्लिकनहरूले त्यो बिल पास हुन दिएनन्। कङ्ग्रेसले त्यो बिल पास नगरे सरकारको काम कारबाहीहरू ठप्प हुने भए। राष्ट्रपति जो बाइडेन सङ्कटमा परे हैन। त्यो बिल पास गर्न उनले रिपब्लिकनहरूसित सहयोग मागे। रिपब्लिकनहरूले संसारभरिका अमेरिकी दूतावासहरूबाट समलिङ्गी झण्डा राख्न प्रतिबन्ध लगाउने शर्तमा बिल पास हुन दिने अडान राखे। जो बाइडेनले उनीहरूको त्यो शर्तलाई स्वीकार गरेपछि विदेश स्थित अमेरिकी राजदूतावासबाट समलिङ्गी झण्डा हटाइयो। यस घटनाबाट समलिङ्गी मुद्दा अमेरिकाको डेमोक्रेट पार्टीको लागि कति महत्त्वपूर्ण रहेछ भन्ने कुरा, डिप स्टेटको लागि यो कति महत्त्वपूर्ण रहेछ भन्ने कुरा यसले पनि देखाउँछ र यो डिप स्टेटको एजेन्डा समलिङ्गी एजेन्डा पनि हो भन्ने कुरा यसले चाहिँ देखाउँछ। हाल अमेरिकामा क्रिस्चियनहरूको बाहुल्यता रहेको छ र रिपब्लिकन पार्टीका डोनाल्ड ट्रम्प राष्ट्रपतिमा निर्वाचित भएपछि सबभन्दा पहिले समलिङ्गी विवाहमाथि प्रतिबन्ध लगाउने, अमेरिकी सेनामा भएका, यहाँसम्म कि अमेरिकी सेनामा भएका समलिङ्गी जो 15,000 भन्दा बढी समलिङ्गीहरू थिए त्यो समलिङ्गी सेनाहरूलाई पनि उनले निकाल्ने निर्णय गरे र समलिङ्गीबारे पढाउने विद्यालयहरूलाई सरकारले अनुदान रोक्ने घोषणा चाहिँ के भन्दा ट्रम्प प्रशासनले गरेको छ र त्यसलाई नेपालमा चाहिँ यिनीहरूले चाहिँ भित्राएका छन्। त्यसकारण यहाँका कम्युनिस्टहरूको सफायाभन्दा अरू कुनै पनि कुरा के भन्दा विकल्प छैन। हुन त यिनीहरू यहाँका कम्युनिस्ट भनेका कस्ता हुन् भने जस्तो तक्षशिला नालन्दा पछिको पछिल्लो शैक्षिक केन्द्र भनेको बनारस हो, वाराणसी हो। बनारस शैक्षिक केन्द्र बन्यो। बनारसको जस्तो चार धाममध्ये पशुपतिनाथ, अब तपाईँको के भन्दा बनारसको विश्वनाथ, केदारनाथ जस्तो चार धाम मध्येको एउटा विश्वनाथ हो। विश्वनाथको नजिक बसेर बनारसमा बसेर जबकि रुसका 30 जना तपाईँको चाहिँ के भन्दा सोभियत सङ्घका तत्कालीन कम्युनिस्ट पार्टीको नेतृत्व रहँदाखेरि उनीहरूले के भन्दा अनुसन्धान गर्न पठाए जो जेरुसलेममा जिसस भन्ने पात्र नै छैन भनेर चाहिँ उनीहरू चाहिँ आज जस्तो ले तेकारोपले त्यो कुरा सार्वजनिक गरेका छन्। तर आफूलाई कम्युनिस्ट भन्ने पुष्पलालले बनारसमा बसेर विश्वनाथको मन्दिर नजिक बसेर शिव भनेका जङ्गली हुन् र जिसस भनेका प्रगतिशील हुन् भनेर लेख्यो। त्यो भाग पुष्पलालको भाग एकमा हेर्नु यस प्रकारका किनभने यिनीहरूको पशुसँग पनि तुलना हुँदैन। जस्तो पशुको आफ्नो धर्म हुन्छ होइन, पशुले आफ्नो धर्म निभाएको हुन्छ, जस्तो गाईले दुध दिन्छन्, भैँसीले दुध दिन्छन् होइन, गोरुहरूले जोत्छन् होइन। जस्तो तपाईँको के भन्छ हामीले भैरवको वाहनको रूपमा कुकुरले ल्याउँछौँ, कुकुरले चाहिँ आफ्नो घरको रक्षा गरेको छ, उनीहरूको धर्म हुन्छ। यी त धर्म र कर्म पनि केही पनि नभएका त्यो एउटा जनावरसँग पनि तुलना नहुने नेपालका कथित कम्युनिस्टहरूको सफाया बिना यो देश चाहिँ रहन सक्दैन। यो प्रश्न हो। र यो युनिफिकेसन चर्चको होली वाइन प्रोग्रामपछि जो अहिले उनीहरूले समलिङ्गी कार्यक्रम चाहिँ उनीहरूले चाहिँ यो ल्याएका छन्, यसले पनि प्रश्न पार्छ कि नेपालका कथित कम्युनिस्टहरूको सफायाभन्दा अर्को चाहिँ तेस्रो चाहिँ कुनै पनि विकल्प छैन। र यिनलाई जति दिन होइन, जति दिन यस प्रकारका नेपालका यी कथित कम्युनिस्टहरूलाई नेपालको राज्य सत्ताको केन्द्रमा राखिन्छ, नेपाल त्यति नै अधोगतिमा मात्र जाने हो भने यसको असर भारत र चीनले पनि चुकाउनु पर्ने देखिन्छ। जस्तो अर्को हेरौँ समलिङ्गी सम्बन्धी, जस्तो फ्रान्सका राष्ट्रपति इमानुएल मेक्रोनका लागि पनि समलिङ्गी विषय प्राथमिकताको विषय हो। उनले हालै समलिङ्गी व्यक्तिलाई फ्रान्सको प्रधानमन्त्रीमा नियुक्ति गरे। त्यस्तै फ्रान्सको सरकारले समलिङ्गी राजदूत एलजिबिटी एम्बेसडर भन्ने नयाँ पद सिर्जना गरेर समलिङ्गी राजदूत नियुक्त गरेको छ र समलिङ्गी राजदूतको नयाँ पद सिर्जना गर्ने फ्रान्स जस्तो पहिलो देश हो। किनभने जुन देशहरूमा डिप स्टेट छ, अर्थात् सोसलिस्टहरूको के भन्दा बाहुल्यता छ, उनीहरूले चाहिँ यो समलिङ्गीलाई चाहिँ अगाडि बढाएका छन्। तर अमेरिका अहिले ट्रम्प आइसकेपछि अमेरिका, चीन, भारत जस्ता देशहरू, जस्तो रुस जस्ता देशहरूले यसलाई पूर्ण रूपमा प्रतिबन्ध लगाएका छन्। यसबाट भारत र चीनले पनि नेपालका यी कथित कम्युनिस्टहरूले के गर्दैछन् त्यो कुरामा हेक्का राख्न चाहिँ जरुरी छ। यिनीहरूको सफाया भारतको लागि मात्र होइन, यिनीहरूको सफाया चीनले पनि यिनीहरूको सफाया गरेन भने चीन पनि के भन्दा सुरक्षित रहने छैन। त्यसले उनीहरूले अहिले समलिङ्गीको केन्द्र नेपाललाई बनाउन खोजेका छन्। र प्रधानमन्त्री ओलीले त यसको उद्घाटनै गरे जनकपुरमा गएर, त्यसमा जनकपुरलाई केन्द्र बनाएर यिनीहरूले भारत लक्षित उनीहरूले चाहिँ के भन्दा केन्द्र बनाउन खोजेका छन्। र अहिले यिनीहरूले चाहिँ के ल्याएका छन् भन्दा यहाँका कथित कम्युनिस्टहरूलाई जब तिमीहरूले अमेरिकाले अनुदान नदेला अथवा अरूले हामीले यो अनुदान दिन्छौँ र यो समलिङ्गीलाई अगाडि बढाऊ भनेर उनीहरूले यसलाई आर्थिक प्रोजेक्टको रूपमा चाहिँ व्याख्या गर्न थालेका छन्। यस कुरादेखि आम नेपाली मात्रै होइन, भारत र चीन पनि सचेत हुन चाहिँ जरुरी छ। जस्तो फ्रान्सपछि इयुमा हेर्नुहुन्छ भने युरोपियन युनियनले 2021मा इयु क्षेत्रलाई समलिङ्गी स्वतन्त्र क्षेत्र एलजिबिक्यू फ्रिडम जोन भनी घोषणा गरेर इयुको संसद भवनमा इयुको झन्डासँगै समलिङ्गीहरूको झन्डा पनि राखियो। जस्तो रुसको संसदले सन् 2013मा रुसका स्कुलहरूमा समलिङ्गी विषयबारे चर्चा परिचर्चा गर्न नपाउने कानुन बनायो। यो सन् 2013मा, किनभने जब जस्तो 1991मा सोभियत सङ्घ विघटन भयो र त्यसपछि 91 पछि के भन्दा डिप स्टेटको उदारवादी अर्थव्यवस्था रुसले अपनायो। जब सन् 2012मा फोर्थ पोलिटिकल थ्योरी हैन सिद्धान्त अन्तर्गत पुटिन पुनः सत्तामा आए। पुटिन सत्तामा आइसकेपछि त्यसपछि सन् 2013मा हैन रुसका स्कुलहरूमा समलिङ्गी विषयबारे चर्चा परिचर्चा गर्न नपाउने कानुन बनाए। पुटिन आउने बित्तिकै यो कानुन बनाए र सन् 2022मा रुसको संसदले त्यो कानुनलाई परिमार्जन गरेर रुसभरि कतै पनि समलिङ्गी विषयमा चर्चा परिचर्चा गर्न नपाउने बनायो। र सन् 2020मा रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले रुसको संविधान संशोधन गरी विवाह एकजना पुरुष र एकजना स्त्रीको बीचमा मात्र हुन सक्ने प्रावधान राखेर संविधानमै विवाहलाई परिभाषित गरेर सन् 2023 को अन्त्यतिर रुसको सर्वोच्च अदालतले समलिङ्गीलाई अतिवादी समूह एक्सट्रिमिस्ट ग्रुप भन्दै रुसभरि समलिङ्गी विषयमा वकालत गर्न नपाइने फैसला गर्यो र यस विषयमा छलफल गरे मात्रै 15 वर्ष कैद गरेर जाने फैसला चाहिँ रुसले गर्यो। जस्तो अर्को देश युगान्डा, युगान्डामा सन् 2023 को मे महिनामा अफ्रिकी राष्ट्र युगान्डाको संसदले समलिङ्गी सम्बन्ध र विवाहलाई दण्डनीय बनाउँदै कडा एन्टी एलजिबिक्यू कानुन पास गर्यो र त्यो कानुन पास गरेको कारणले अमेरिकाले युगान्डामाथि आर्थिक नाकाबन्दी लगायो। त्यति बेला अमेरिकामा डेमोक्रेट पार्टी थियो, अहिलेको जस्तो के भन्छ ट्रम्प आइ नसकेको अवस्थामा।
EU र युएनले पनि त्यो कानुन फिर्ता गर भन्दै निरन्तर दबाब दिइरहेका थिए। जस्तो यसमा चाहिँ के भन्दा संयुक्त राष्ट्रसङ्घ पनि जोडिएको छ। युगान्डाको संसदले समलिङ्गी विरोधी कानुन पास गरेको कारण विश्व ब्याङ्कले युगान्डालाई दिने ऋण तथा सहयोग रोका गरेको थियो। भनेपछि विश्व ब्याङ्कको उद्देश्य के छ? जस्तो यहाँ राष्ट्रिय परिचय पत्र जो विश्व ब्याङ्कको लगानीमा कार्यान्वयन गरिएको छ, यसको उद्देश्य के छ हैन, यो पनि बुझ्न हामीले चाहिँ के भन्दा जरुरी छ। त्यसकारण यो कथित तपाईँको चाहिँ यो पश्चिमा पालित पोषित यहाँका कम्युनिस्टहरू, जस्तो बनारसबाट बाँदर बनेर आएका यहाँका कम्युनिस्टहरू होइन, किन भन्दा हामी बाँदरबाट मान्छे बनेका हौँ भनेर चाहिँ लेख्ने, जस्तो पुष्पलाल मार्काको स्कुलिङबाट आएका यहाँका कम्युनिस्टहरूलाई पूर्ण रूपमा सफाया नगरेसम्म यो देश, यो समाज मात्र होइन, भारत र चीन पनि के भन्दा चाहिँ असुरक्षित रहनेछ। युगान्डाको संसदले समलिङ्गी विरोधी एन्टी LGBT त्यो कानुन पास गरेकै कारण बाइडेन प्रशासन, युएन, EU र विश्व ब्याङ्कले युगान्डालाई दिने सहयोग रोक्का गरेपछि हालै मात्र युगान्डाले ब्रिक्सको सदस्यता लिएको छ हैन। त्यसपछि युगान्डाले समलिङ्गी उसले चाहिँ के भन्दा कार्यान्वयन गरेन, बरु तिमीहरूको सहयोग चाहिँदैन भन्यो, उसले के भन्दा ब्रिक्समा चाहिँ आफूलाई चाहिँ सामेल गर्यो। साउदी अरबको सरकारले 2 वर्ष अघि सप्तरङ्गी झण्डा समलिङ्गीहरूको पहिचान रहेछ भन्ने थाहा पाएपछि त्यहाँका सबै पसल र सुपर मार्केटहरूमा छापा मारी इन्द्रेणी अर्थात् सप्तरङ्गी चिन्ह भएका सबै सामग्रीहरू जफत गरेर नष्ट गरेको थियो। साउदी अरबको त्यो नयाँ कदमपछि मुस्लिम राष्ट्रहरूमा समलिङ्गी विरोधी अभियानहरू अहिले पनि चलिरहेका छन्। कुनै पनि मुस्लिम राष्ट्रहरूले यसलाई के भन्दा प्रवेश गर्न दिएका छैनन्। अब इराकमा हालसालै इराकको संसदले समलिङ्गी विषयले गैर कानुन र दण्डनीय घोषणा गर्दै कोही समलिङ्गी भएको पाइएमा 10 देखि 15 वर्षसम्मको जेल सजाय हुने कानुन बनाएको छ। भारत गत वर्ष सन् 2023 मा केही समलिङ्गी जोडीहरूले भारतको सर्वोच्च अदालतमा समलिङ्गी विवाहलाई दर्ता गरी विवाह प्रमाणपत्र पाऊ भन्ने निवेदन दिए। भारतीय जनता पार्टीको मोदी सरकारले त्यसको विरोध गरी सर्वोच्च अदालतमा प्रतिवाद गर्यो र समलिङ्गी समूह र मोदी सरकारबीच सर्वोच्च अदालतमा झन्डै 6 महिना बहस चलेर लामो बहसपछि भारतको सर्वोच्च अदालतले भारतमा अहिले समलिङ्गी विवाह गर्न पाउने कानुनलाई प्रतिबन्ध लगाएर कानुन अदालतले बनाउने होइन, कानुन सरकार संसदले बनाउने हो भन्दै समलिङ्गीहरूले यो मागलाई अस्वीकार गरे पनि भारतले यसलाई प्रतिबन्ध लगायो र त्यो भारतलाई केन्द्रित गरेर जनकपुरमा हैन यो विवाह मण्डप बनाउने हो भने यसको उद्घाटन अहिलेका प्रधानमन्त्री चाहिँ केपी ओलीले गरेका छन्। त्यसकारण बेजिङले यो विषयमा चाहिँ के भन्दा हेक्का राख्न जरुरी छ, दिल्लीले यो विषयमा चाहिँ हेक्का राख्न जरुरी छ। यहाँका कथित कम्युनिस्टहरूलाई सफाया नगरिकन र पशुपतिनाथ उखेल्नुपर्छ भन्ने फ्रायडवादी बीपी विचार बोकेका हैन, बोकेका फ्रायडवादी काङ्ग्रेसहरूलाई सफाया नगरेसम्म यो देश हैन, यो देशको धर्म संस्कृति मात्र होइन, भारतको पनि रहन सक्दैन र चीनको पनि रहन सक्दैन। किनभने नेपाल सभ्यताको दृष्टिकोणले हिन्दू, बौद्ध र किराँत तिनटै सभ्यताको केन्द्र हो। बौद्ध र किराँत सभ्यताले उत्तरको चीनको प्रतिनिधित्व गर्छ भने हिन्दू सभ्यताले दक्षिणको भारतको पनि नेपालले प्रतिनिधित्व गरेको छ। संसारभरिका हिन्दू बौद्ध लगायत भारत र चीनको विशाल जनसङ्ख्या रहेको हिन्दू र बौद्ध धर्मावलम्बीको प्रतिनिधित्व पनि नेपालले गरेको छ। यसकारण नेपाललाई समलिङ्गी हब बनाउन दिनु भनेको त्यो बेजिङ र दिल्लीको लागि, त्यो चीन र भारतको लागि पनि खतरा हो, त्यहाँको चीन र भारतको धर्म संस्कृतिको लागि पनि खतरा हो। यो कुरा बुझ्न जरुरी छ। त्यसको निमित्त चीनले पनि अब के भन्दा कम्युनिस्ट ट्रेडमार्क हेरेर होइन, यी पश्चिमा स्टेटले चलायमान गरेका यहाँका कम्युनिस्टहरूलाई यदि सफाया गर्ने विषयमा चीन र भारत एकै ठाउँमा आउँदैनन् भने भोलिका दिनमा यसको असर उनीहरूले पनि के भन्दा भोग्नुपर्ने अवस्था हुन सक्छ। जस्तो अब नेपालको सन्दर्भमा आउँ। नेपालको सन्दर्भमा नेपालमा सर्वप्रथम जब 62-63 पछि, अब यसलाई यहाँ ठुलो परिवर्तन भन्छन् यहाँका यी, मैले भने यिनीहरूको तुलना के भन्दा जनावरसँग पनि मैले हुँदैन त्यसै भनेको होइन, जनावरको पनि आफ्नो धर्म र कर्म हुन्छ होइन, जस्तो उनीहरूको पनि धर्म र कर्मसँग जोडिएका हुन्छ। जस्तो यहाँका मानवाधिकारवादी, यहाँका फन्डिङ पत्रकार, यहाँका फन्डिङ बुद्धिजीवी त्यो जनावरसँग पनि तुलना हुँदैन। यहाँका मानवाधिकारवादी, दलित अधिकार, महिला अधिकार कर्मी भन्नेहरू त्यो किन उनीहरूको त एउटा धर्म र कर्म हुन्छ होइन, यिनीहरूको त्यो पनि छैन। त्यसकारण यो डिप स्टेट मिसन अन्तर्गत आएको तपाईँको यो समलिङ्गी जो विवाह सम्बन्धी यो प्रोग्राम छ, यो नेपालमा सर्वप्रथम नेपालको अन्तरिम संविधान 2063 जो सन् 2007 मा चाहिँ यो जारी भयो, 2047 को संविधानलाई के भन्दा हटाएर त्यसमा लैङ्गिक अधिकार सुनिश्चित गर्ने प्रावधान राखिएर त्यही वर्ष सर्वोच्च अदालतको एकजना न्यायाधीशले समलिङ्गीको अधिकार सुनिश्चित गर्ने कानुन निर्माण गर भन्दै तत्कालीन सरकारले पत्र लेख्यो। सरकारले त्यसबारे प्रक्रिया अगाडि बढाएन, तर त्यही चिठीलाई आधार बनाएर केही अन्तर्राष्ट्रिय मिडियाहरूले नेपालमा समलिङ्गीहरूको अधिकार सुनिश्चित भयो भनेर प्रचार प्रसार गरे। त्यसपछिबाट नेपालमा समलिङ्गी गतिविधि बढ्न थाल्यो। सन् गत वर्ष 2080 को असार महिनामा सर्वोच्च अदालतका न्यायाधीश तिल प्रसाद श्रेष्ठको एकल इजलासले नेपाल सरकारले समलिङ्गी विवाह दर्ता गरी विवाह प्रमाणपत्र दिनु भनी अन्तरिम आदेश जारी गर्यो र सरकारले त्यस सम्बन्धी कुनै पनि कानुन प्रक्रिया अगाडि बढाएन र त्यही अन्तरिम आदेशलाई आधार बनाएर केही अन्तर्राष्ट्रिय र केही नेपालका मिडियाहरूले नेपालमा समलिङ्गी विवाहले कानुनी मान्यता पायो भनेर व्यापक रूपमा प्रचार प्रसार गरे। जस्तो त्यो कसरी प्रचार प्रसार उनीहरूले गरे भने अब जस्तो यो हेर्नुहोस्, यो के छ भने how did Nepal become a global LGBT rights become, यो वर्ल्ड पोलिटिक्स रिभ्यूले चाहिँ लेख्यो। यो केले नाइट भन्नेले चाहिँ यो के भन्दा फिचर लेखेका छन्। यो यसमा नेपाल के भन्दा समलिङ्गी विवाह सम्बन्धी प्रोग्राम लैजाने एसियाको पहिलो देश भनेर यो लेखिएको छ। यो हेर्नुहोस्, World Politics Review how did Nepal become a global LGBT rights become published in भनेर लेखिएको छ। यसै गरी विवेक भण्डारीले सिएनएनमा उनले चाहिँ लेखेका छन्, why Nepal could be the next big LGBTQ travel destination भनेर यो सिएनएनमा। यो हेर्नुहोस्, यो चाहिँ के भन्दा 2023 जुन 29मा यो फिचर चाहिँ के भन्दा पब्लिस भएको छ र विवेक भण्डारीले यो लेखेका छन्। यो हेर्नुहोस्, जस्तो the Kathmandu पोस्टले पनि यो लेखेको छ। जस्तो the Kathmandu पोस्टको यो हेर्नुहोस्, Nepal set sight on multibillion dollar LGBTIQ tourism market, होइन के भन्दा समलिङ्गी टुरिज्म मार्केट, यसबाट चाहिँ खरबौँ आम्दानी हुन्छ भनेर यस किसिमको। हुन त अब तपाईँहरूलाई थाहा नै होला यो कान्तिपुर भनेको कस्तो भने एकजना रसेन्द्र भट्टराई भन्ने ठग, होइन रसेन्द्र भट्टराई भन्ने ठगलाई यो संसारको खरबपति भनेर लेख्यो। त्यति बेला सम्पादक युवराज घिमिरे हुनुहुन्थ्यो कान्तिपुर र the Kathmandu पोस्टको। आखिर ऊ के रहेछ भन्दा एउटा ठग रहेछ, पछि कतिपयले हार्ट एट्याक भने कतिपयले आत्महत्या गरेको भनेर भने। त्यो रसेन्द्र भट्टराईलाई संसारको खरबपति भनेर लेख्ने यो मिडिया हो। यो मिडियाले अब के लेखेको छ भन्दा एलजिबिटी आइक्यू यो टुरिज्म मार्केट यो लागू गर्दाखेरि यहाँ खरबौँ आम्दानी हुन्छ भनेर लेखेको छ। यो ठ्याक्कै रसेन्द्र भट्टराईको शैलीमा, किनभने कृत्य नागरिकता प्रकरणमा गिरफ्तारीमा परेका होइन कैलाश श्रीवयाको कान्तिपुर मिडिया ग्रुप के हो भन्ने कुरा अहिले परिचय दिनु पर्दैन, यसले यसरी ल्याएको छ। यो तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ। र यो the Kathmandu post होइन, यो the Kathmandu पोस्टमा यो समाचार चाहिँ छापिएको छ र यो समाचारलाई उनीहरूले प्रमुखता दिएर चाहिँ छापेका छन्। त्यसै गरी यो काठमाडौँ पोस्टमै सुनिता नेउपानेले 2024 मे 13 मा उनले चाहिँ एउटा फिचर लेखेकी छन्, how one man help Nepal become Asia LGBT leader भनेर। होइन, यो रिपब्लिकामा लेखिएको रहेछ। यो रिपब्लिकामा चाहिँ यो अङ्ग्रेजीमा चाहिँ यो फिचर लेखिएको छ। यसरी होइन, यसरी नेपाललाई के भन्दा समलिङ्गी हब बनाएर नेपालको धर्म संस्कृति मात्रै होइन, यो चीन र भारतको धर्म संस्कृतिलाई पनि समाप्त गर्नका निमित्त यो कथित कम्युनिस्ट सरकार, मैले भने जस्तो तक्षशिला, नालन्दा, पछिको जो बनारस हो, विश्वनाथको मन्दिर नजिक बसेर होइन हुँदै नभएको होइन, आफूलाई मार्क्सवादी, लेनिनवादी र माओ विचारधारा भन्ने, तर काम के भन्दा पश्चिमाहरूको गर्ने होइन, पुष्पलालको स्कुलिङबाट आएका यी के भन्दा मैले अघि नै भने यिनको के भन्दा पशुसँग पनि तुलना भन्दा पशुको एउटा धर्म र कर्म हुन्छ। यिनीहरूले प्रारम्भ गरेको नेपाल समाप्त गर्ने यो मिसनलाई यो चीनले पनि बुझ्न जरुरी छ र यो भारतले पनि बुझ्न जरुरी छ। जस्तो कानुन विपरीत समलिङ्गी विवाह दर्ता गर्ने नेपाल एसियामै पहिलो देश बनेको छ। त्यसपछि एउटा समलिङ्गी जोडीले हाम्रो विवाह दर्ता गरी विवाह प्रमाणपत्र पाऊँ भने काठमाडौँ जिल्ला अदालतमा गए, तर अदालतले नेपालमा अहिले समलिङ्गी विवाह गर्न पाउने कानुन नभएको कारण देखाउँदै उनीहरूको मागलाई इन्कार गर्यो।
त्यसपछि उनीहरू उच्च अदालत पाटन ललितपुरमा गए। उसले पनि त्यही काठमाडौँ जिल्ला अदालतले चाहिँ त्यही कारण देखाउँदै विवाह दर्ता गरेर प्रमाणपत्र दिन अस्वीकार गर्यो। त्यसपछि उनीहरूले सरकारले दबाब दिएर नेपाल सरकारको आदेशमा राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले लमजुङको दोर्दी गाउँपालिकालाई विवाह गरी प्रमाणपत्र दिन भनी पत्र लेख्यो र त्यसैको आधारमा दोर्दी गाउँपालिका वडा नम्बर 2 ले अस्थायी रूपमा उक्त जोडीको विवाह दर्ता गरी विवाह प्रमाणपत्र दियो। यसरी नेपाल समलिङ्गी विवाह दर्ता गर्ने एसियामा पहिलो देश बन्यो। र यसको अब तपाईँले भन्नुहोस्, यो राष्ट्रिय परिचय पत्र हैन पञ्जीकरण विभागले के भन्दा पत्र लेख्यो र त्यसको आधारमा दियो भने चाहिँ यो राष्ट्रिय परिचय पत्र किन यो केपी ओलीको समयमा, यो अहिलेको प्रधानमन्त्री केपी ओलीको समयमा यो राष्ट्रिय परिचय पत्र ल्याइएको छ। विश्व ब्याङ्कको 16 अरब, अहिले यसलाई 47 अरब पुर्याइयो भनिएको छ। भनेपछि यी अपराधीहरूले हैन, जस्तो 2076 सालमा युनिफिकेसन चर्चको होली वाइन प्रोग्राम गरेर नेपाल विरुद्ध नेपाललाई नेपालको हिन्दू बौद्ध किराँत धर्म संस्कृति विरोधी केन्द्र बनाउन खोजेका यी जन अपराधीहरूले अहिले फेरि हेर्नुहोस् यो समलिङ्गी विवाह केन्द्र बनाएर यिनीहरू नेपाल मात्रै होइन, यो सिङ्गो हिन्दू बौद्ध किराँत धर्म संस्कृति र चीन र भारतको धर्म संस्कृतिलाई पनि समाप्त गर्नको निमित्त उनीहरूले चाहिँ यो केन्द्र बनाउन खोजिरहेका छन्। यो कुरा चिनियाहरूले पनि बुझ्न जरुरी छ र यो कुरा भारतीयहरूले पनि बुझ्न जरुरी छ र नेपालका कम्युनिस्टहरूलाई जरैदेखि सफाया गर्न चाहिँ जरुरी छ र फ्रायडवादी काङ्ग्रेसलाई पनि जरैदेखि के भन्दा सफाया गर्न चाहिँ जरुरी छ। अन्यथा यसको असर चीनले पनि भोग्नुपर्नेछ र भारतले पनि भोग्नुपर्नेछ। किनभने छिमेकमा लागेको आगोले हैन, आगोको लप्काले हैन अर्को छिमेकीलाई पनि के भन्दा चाहिँ लपेट्छ। यो हेक्का भारत र चीनले राखुन् र यहाँका कथित पश्चिमा डिप स्टेटले पालन पोषण गरेका कम्युनिस्टहरूलाई जरैबाट सफाया गर्ने क्रममा उनीहरूले नेपालको सन्दर्भमा एउटै नीति बनाउनु चाहिँ आवश्यक छ र यिनीहरूलाई जरैबाट समाप्त गर्नुपर्ने आवश्यकता यहाँनिर देखिन्छ। त्यसैले यसरी उनीहरूले नेपाललाई समलिङ्गी विवाह दर्ता गर्ने पहिलो देश बनाए र नेपाल एसियामै समलिङ्गी विवाह गर्ने पहिलो देश भएपछि अमेरिकी सञ्चार संस्था सीएनएनले नेपाल विश्वभरिका समलिङ्गीहरूको गन्तव्य स्थान बन्ने घोषणा गर्यो र त्यसपछि नेपाल सरकारले समलिङ्गी पर्यटनको अवधारणा अगाडि सार्यो र संसदीय समितिले समेत पास गरेर सरकारले यसलाई अहिले प्राथमिकता साथ अगाडि बढाइरहेको छ। नेपाल सरकारले समलिङ्गी पर्यटनको अवधारणा अगाडि सारेर विश्व ब्याङ्कको आर्थिक सहयोगमा समलिङ्गी पर्यटन गाइड तालिम समेत दिन थालिसकेको छ र नेपालमा हालै दुईवटा अन्तर्राष्ट्रिय समलिङ्गी पर्यटन सम्मेलन समेत आयोजना भएका छन्। आउने फेब्रुअरी महिनामा नेपालमा अर्को अन्तर्राष्ट्रिय स्तरको समलिङ्गी सम्मेलन गरिने भन्ने समाचारहरू बाहिर आएका छन् र केही अन्तर्राष्ट्रिय मिडियाहरूले नेपाल समलिङ्गी अधिकारको क्षेत्रमा अगुवा भएको भन्दै व्यापक प्रचार प्रसार गरिरहेको छ। अब बुद्ध जन्मेको देश, पशुपतिनाथको देश, गोरखनाथको देश, मत्स्येन्द्रनाथको देश, भगवन्तनाथको देशलाई यी कथित कम्युनिस्ट नामका जन अपराधीहरूले डिप स्टेटसँग जोडिएर उनीहरूले नेपाललाई समलिङ्गी हब बनाउँदैछन् र उनीहरूले भारत र चीनलाई पनि लक्षित गरेर यस किसिमको दुस्साहस चाहिँ गरिरहेका छन्। यो विषयमा हैन, यो विषयमा बेजिङ र दिल्ली पनि किन भन्दा ले पनि ध्यान केन्द्रित गर्न चाहिँ जरुरी छ। जस्तो अन्तर्राष्ट्रिय विवाह केन्द्र, सरकारले यस वर्षको बजेटमा नेपाललाई अन्तर्राष्ट्रिय विवाह केन्द्रका रूपमा विकास गरिने अनि जानकी मन्दिरलाई अन्तर्राष्ट्रिय विवाह स्थलका रूपमा विकास गरिने भनेर उल्लेख गर्दै बजेट समेत छुट्याएको छ हैन। जस्तो नरेन्द्र मोदी, आदित्यनाथहरू अथवा सी जिनपिङहरूले यसलाई कसरी हेरेका छन् हैन? यी कथित कम्युनिस्टहरू, यी कथित आफूलाई डेमोक्रेट भन्नेहरू, डिप स्टेटसँग जोडिएका जो फ्रायडवादी काङ्ग्रेस हुन्, यसलाई कसरी हेरेको छ भारत र चीनले? त्यसले यस विषयमा हेक्का राख्न जरुरी छ। त्यसले यिनीहरूको सफायाभन्दा अर्को चाहिँ विकल्प चाहिँ छैन। त्यसैले अब के गर्ने? जस्तो यो विषय त आयो, जस्तो अब यसमा चाहिँ अब के गर्ने हैन? जस्तो नेपालले के गर्ने, भारतले के गर्ने, चीनले के गर्ने हैन? किन यो नेपालको मात्र समस्या होइन, यो समस्या अब चीनको पनि समस्या हुनेछ। यदि नेपालमा यो केन्द्र बन्यो भने यो भारतको पनि समस्या चाहिँ हुनेछ। नेपालका राष्ट्रवादी, धर्मवादी र नैतिकतावादी र परम्परावादी तथा सामाजिक र पारिवारिक मूल्य मान्यताका पक्षधर राजनीतिक दल, नेता, कार्यकर्ता, सङ्घ संस्था, धार्मिक समुदाय र आम नागरिकहरूले समयमै यो मुद्दालाई जानेर बुझेर आफ्नो क्षेत्रबाट र साथै सङ्गठित भएर पनि यसको प्रतिरोध गर्नु जरुरी छ।
नेपालमा समलिङ्गी विवाह गर्न पाउने कानुन नभएको अवस्थामा सरकारले समलिङ्गी विवाह गरेर प्रमाणपत्र देऊ भनी गरेको सर्वोच्च अदालतको एकल इजलासको अन्तरिम आदेशलाई तुरन्त खारेज गराउनु, यसको भण्डाफोर गर्न चाहिँ पहल गर्नुपर्छ। जस्तो यससँग सम्बन्धित केही गम्भीर प्रश्नहरू छन्। यो समलिङ्गी विवाह र समलिङ्गी हब बनाउने यो सरकार र यहाँको डिप स्टेट अदालतका निर्णय सम्बन्धी केही गम्भीर प्रश्नहरू छन्। जस्तो देवयानी संहिता 2074 को 67 मा विवाह एकजना महिला र एकजना पुरुषका बीचमा हुने भनी उल्लेख गरिएको छ। त्यसकारण यो नेपालको मौजुदा संविधानको पनि विरुद्ध छ। यस हिसाबले नेपालमा समलिङ्गी विवाह गर्न पाउने कानुनी प्रावधान छैन नेपालको संविधान 2072 अनुसार पनि। समलिङ्गी विवाह दर्ता गर्ने कानुनी नभएको अवस्थामा सर्वोच्चका न्यायाधीशले सरकारले समलिङ्गी विवाह दर्ता गर्नु भनेर आदेश दिन मिल्छ। त्यसै गरी राष्ट्रिय परिचय पत्र पनि के भन्दा नेपालको मौजुदा संविधानको विरुद्धमा छ, हैन। जस्तो गोपनीयताको हक, हैन, किन भन्दा कायम गर्ने भनेर संविधानले चाहिँ उल्लेख गरेको छ, तर राष्ट्रिय परिचय पत्र बनाउने बित्तिकै सम्बन्धित व्यक्तिको गोपनीयता फ्रान्सको एउटा के भन्दा एउटा तपाईँको चाहिँ के भन्दा कम्पनीको चाहिँ हातमा जान्छ। त्यसैले त्यो यो दुईटै नेपालको अहिलेको मौजुदा संविधानका पनि विरुद्ध छन्। तर नेपालको अदालतले डिप स्टेट मिसनसँग जोडिएको यो अदालत र जस्तो राष्ट्रिय परिचय पत्रलाई तपाईँको सेनाले के गर्यो भने भूतपूर्व आर्मीहरूलाई राष्ट्रिय परिचय पत्र नबनाइकन पेन्सन नपाउने भने पनि यो सेना पनि यही डिप स्टेट मिसनसँग जोडिएको छ भन्ने कुरा त्यो राष्ट्रिय परिचय पत्र पेन्सनरहरूलाई राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने चाहिँ के भन्दा सेनाको निर्णयले पनि देखाउँछ। भनेपछि यो डलर डिप स्टेटको नेपाललाई केन्द्र बनाएर यहाँको मौलिक धर्म संस्कृति समाप्त गर्ने र भारत र चिनको पनि समाप्त गर्ने मिसनमा यहाँको सेना पनि संलग्न छ र यहाँको अदालत पनि संलग्न छ भन्ने कुरा यो कुराले पनि देखाउँछ र यो नेपालको मौजुदा संविधान 2072 को पनि विरुद्ध छ। दोस्रो, नेपाल समलिङ्गी विवाह गर्ने दक्षिण एसियामा पहिलो मुलुक भयो र एसियामा ताइवान पछि दोस्रो राष्ट्र भयो, हैन। किनभने ताइवान चिनको एउटा अभिन्न अङ्ग हो, तर अहिले ताइवान हैन चिनले एकीकरण गरि नसकेको अवस्थामा उनीहरूले ताइवानलाई चाहिँ केन्द्र बनाएका छन्, जो ताइवानसँग के भन्दा चिनको कन्फ्रन्टेसन छ। ताइवान पछि नेपाल दोस्रो राष्ट्र भयो। अब यसको असर के हुन्छ यो चिनले बुझ्न जरुरी छ। जस्तो ताइवान पछि उनीहरूले नेपाललाई केन्द्रित गरेका छन्, यो चीन विरुद्ध पनि केन्द्रित गरेका छन् र यसको उद्घाटन अहिलेका प्रधानमन्त्री केपी ओलीले गरिसकेका छन्। जसरी 56 सालमा होली वाइन प्रोग्राम माधव नेपाल र केपी ओलीले गरेका थिए। त्यसकारण यी कथित कम्युनिस्टहरूको सफाया हैन यदि चीनले गर्दैन भने चीन पनि रहने छैन। यो चाहिँ हेक्का राख्न चाहिँ चिनियाहरूले चाहिँ जरुरी छ है। यस हिसाबले नेपालमा समलिङ्गी विवाह गर्न पाउने कानुनी प्रावधान नै छैन। समलिङ्गी विवाह दर्ता गर्ने कानुनै नभएको अवस्थामा सर्वोच्चका न्यायाधीशले सरकारले समलिङ्गी विवाह दर्ता गर्नु भनेर आदेश दिन मिल्छ? यो प्रश्न चिन्ह खडा छ र अदालतले अहिलेको संविधान विपरीत निर्माण गरेको छ, निर्णय गरेको छ। नम्बर 2, नेपाल समलिङ्गी विवाह गर्ने दक्षिण एसियामा पहिलो मुलुक भयो र एसियामा ताइवान पछि दोस्रो राष्ट्र भयो भने संसारमा 35औं बनेको छ। यस्तो अवस्थामा नेपाल सरकारले कानुनै नभएको बेला समलिङ्गी विवाह दर्ता गर्नुपर्ने बाध्यता के आइपर्यो र किन गर्यो, हैन? यो किन गर्यो भने डिप स्टेटले नेपाललाई केन्द्र बनाएर, हैन, अहिले पनि उसले नेपाललाई चाहिँ के भन्दा केन्द्र बनाएर चीन र भारतका विरुद्ध लक्षित छ, यहाँको धर्म संस्कृतिका विरुद्ध लक्षित छ। यो कुरा बेजिङ र दिल्लीले हेक्का राख्न जरुरी छ। 3, हाल संसारमा 210 राष्ट्रहरू रहेका छन्। तीमध्ये 34वटा राष्ट्रहरूमा समलिङ्गी विवाह सम्बन्धी कानुनी मान्यता रहेको छ। ती राष्ट्रहरूमा पनि समलिङ्गी विवाहलाई कानुनी मान्यता दिलाउन विशेष त डिप स्टेटले पहल गरेको थियो र नेपालमा पनि त्यही डिप स्टेट क्रियाशील छ। जुन डिप स्टेटलाई यति बेला अमेरिकामा डोनाल्ड ट्रम्पले डन्डा लगाइसकेका छन् र यो डिप स्टेटको केन्द्रसँग स्वयं अमेरिका नै असन्तुष्ट छ र अमेरिकामा यो प्रतिबन्धित भइसकेको छ। तीमध्ये अझ कतिपय राष्ट्रहरूमा त यस विषयमा उनीहरूले विभिन्न प्रावधानहरू अपनाएका छन्। स्विजरल्यान्ड, आइसल्यान्ड जस्तो समलिङ्गी विवाह सम्बन्धी कानुन मान्यता पाएको राष्ट्रहरूमा पनि त्यहाँका कतिपय राज्यहरूमा समलिङ्गी विवाहलाई कानुनी मान्यता चाहिँ उनीहरूले दिएका छैनन्। उदाहरणका लागि जस्तो अमेरिका, यस्तो अवस्थामा समलिङ्गी विवाह नेपालको वर्तमान सरकारको प्राथमिकताको विषय किन बन्यो? यो विषयमा आम नेपाली पनि जागरुक हुन जरुरी छ। अब यो अहिलेका यी कथित मैले भने, मैले यिनीहरूलाई किन भन्दा जनावरसँग पनि मैले तुलना किन गरिनँ भने उनीहरूको आफ्नो धर्म र कर्म हुन्छ, त्यसैले पशुसँग तुलना गर्दा पनि उनीहरू जुन पशु पक्षीले आफ्नो धर्म र कर्म गरेका छन् प्राणी जगतमा, उनीहरूको पनि अपमान हुन्छ यस प्रकारका यो पात्रहरूको उनीहरूसँग तुलना गर्दा। त्यसले यस्तो जसरी उनीहरूले 76 सालमा होली वाइन प्रोग्राम गरे युनिफिकेसन चर्चको योजनामा, अहिले उनीहरूले यो समलिङ्गी होइन समलिङ्गी हब नेपाललाई बनाउन चाहिँ उनीहरू चाहिँ प्रयत्नरत रहेका छन्। यसकारण यहाँका कथित कम्युनिस्टहरूको सफायाको कुनै पनि विकल्प चाहिँ छैन र फ्रायडवादी काङ्ग्रेसको पनि सफायाको कुनै पनि विकल्प चाहिँ छैन। जस्तो 4, न्यायपालिका र कार्यपालिकाको मिलोमतोमा जनताको प्रतिनिधिमूलक सार्वभौम सत्ता सम्पन्न सर्वोच्च निकाय व्यवस्थापिकालाई छलेर कानुन विपरीत यसरी कार्य गर्दै जाने भने भोलि देशमा चाहिँ कस्तो अवस्था आउँछ? संविधान विपरीत यस प्रकारका गतिविधि यो संविधान यो सरकारले च्यातिसकेको छ। अस्ति ओलीले निकै संविधानका कुरा गर्नुभयो संसदमा, तपाईँ यो संविधान च्यात्नु भएको छ कि छैन? राष्ट्रिय परिचय पत्र ल्याउने तपाईँ हो कि होइन? यो समलिङ्गी उद्घाटन गर्ने तपाईँ हो कि होइन? होइन भनेपछि यो संविधानलाई तपाईँले उल्लङ्घन गर्नुभएको छ कि छैन? हेक्का छ होइन? हेक्का छ। यो गणेशराज शर्माले लेखिदिएको जबज र मदन भण्डारीको फोटो बोकेर होइन सर्वसाधारणलाई भ्रममा पारे जस्तो होइन। सम्माननीय प्रधानमन्त्रीज्यू, हेक्का रहोस्। शक्ति पृथकीकरण सिद्धान्तका विरुद्ध न्यायपालिका र कार्यपालिकाले गैरकानुनी कार्य गरिरहेको यस्तो अवस्थामा के व्यवस्थापिका र व्यवस्थापिका संसद मूकदर्शक भएर चाहिँ बस्न मिल्छ? यस विषयमा संसदमा प्रतिनिधित्व गर्ने राष्ट्रिय प्रजातन्त्र पार्टी, नेपाल मजदुर किसान पार्टी लगायतका दलहरू चाहिँ कहाँ छन्? अब प्रश्न चिन्ह खडा हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ कहाँ छ संसदमा? प्रतिपक्षी दल कहाँ छ? अब यसको अलिकति विरोध नेकपा माओवादी केन्द्रका देव गुरुङले गर्नुभएको थियो, तर यसको पक्षमा दृढतापूर्वक प्रचण्ड, वर्षमान पुन र जनार्दन शर्मा चाहिँ उभिएका छन् र उनीहरू यो कार्यान्वयन गर्नमा दृढतापूर्वक चाहिँ के भन्दा लागेका छन्। किन भन्दा यिनीहरूको नसो पनि त्यही डिप स्टेटसँग जोडिएको छ। त्यसैले यसलाई यो नेपालको मात्र समस्या होइन, यो यदि यो समलिङ्गी हब नेपाल बन्यो भने यसको सबैभन्दा ठुलो मूल्य खुल्ला सिमाना भएको हुनाले भारतले चुकाउनु पर्नेछ। किनभने अहिलेका प्रधानमन्त्री केपी ओलीले जनकपुर रामजानकी मन्दिरलाई विवाह मण्डपको रूपमा, समलिङ्गी विवाह मण्डपको रूपमा रामजानकी मन्दिरलाई केन्द्रित गरेर यसको उद्घाटन गरिसकेका छन्। प्रमुख अतिथि उनी चाहिँ बनिसकेका छन्। यो कुरा भारतका अहिलेका के भन्दा सत्ताधारीहरू, अहिलेका नीति निर्माताहरू र भारतको धर्म संस्कृतिको रक्षाका निमित्त लागेका, यो फेरि हिन्दूको प्रश्नमा मात्र होइन, यो भारतका मुस्लिमहरूको निमित्त पनि त्यत्तिकै के भन्दा चिन्ताको विषय हो र भारतका बौद्ध धर्मावलम्बीहरूको लागि पनि त्यत्तिकै चिन्ताको विषय हो, हिन्दूहरूको लागि पनि त्यत्तिकै चिन्ताको विषय हो। यो वा ऊ भन्ने कुरा छैन। त्यसैले जनकपुरलाई उनीहरूले जुन रूपमा समलिङ्गी विवाहको विवाह मण्डप बनाए र त्यसको अतिथि नेपालका प्रधानमन्त्री केपी ओलीले गरे, जसरी 76 सालमा युनिफिकेसन चर्चको आयोजनामा भएको होली वाइन प्रोग्रामको आतिथ्यता पनि प्रधानमन्त्री ओली र अर्का पूर्व प्रधानमन्त्री माधव नेपालले गरेका थिए, त्यसै गरी यसको पनि आतिथ्यता उनै केपी ओलीले गरेका छन्। यो कुरा बेजिङ र दिल्लीले अत्यन्त गम्भीरतापूर्वक लिन चाहिँ जरुरी छ र यो नेपालको प्रश्नसँग मात्रै जोडिँदैन। त्यसैले अहिलेको सत्ता गठबन्धन मात्रै होइन, नेपालका कथित नक्कली कम्युनिस्टहरू होइन, यी नेपालका कथित नक्कली कम्युनिस्टहरू र नेपालका पशुपतिनाथलाई उखेलेर म्युजियममा राख्नु पर्दछ भन्ने होइन फ्रायडवादी बीपी काङ्ग्रेसहरूलाई नेपालमा सफाया नगरेसम्म यसको परिणाम चीन र भारतले पनि बुझ्न के भन्दा भोग्नुपर्नेछ। र यो नेपालको राष्ट्रिय परिचय पत्र पनि यससँग अन्तर सम्बन्धित भएर आएको छ र नेपालको सेना र अदालत पनि यससँग जोडिएको छ। किनभने कथित राष्ट्रिय परिचय पत्र जो नागरिकको गोपनीयताको हक सुरक्षित रहनेछ भनेर संविधानमा लेखिएको छ, राष्ट्रिय परिचय पत्र बन्ने बित्तिकै नागरिकको गोपनीयता फ्रान्सको एउटा कम्पनीको हातमा जान्छ र यो संविधानको उल्लङ्घन गरेर आएको राष्ट्रिय परिचय पत्रलाई होइन राष्ट्रिय परिचय पत्र नभइकन रिटायर भएका पेन्सनरहरूको पेन्सन नदिने भनेर जब नेपालको सैनिक मुख्यालयले निर्णय गर्छ भने यो सैनिक मुख्यालय पनि जोडिएको छ। यो कुरा बेजिङ र दिल्लीले पनि हेक्का राख्नु जरुरी छ। त्यसकारण हामीले पटक पटक भनेका छौँ, नेपालको हकमा सशस्त्र प्रहरी बललाई सेनामा रूपान्तरण गरेर यो सेनाको विघटन हैन, यो सेनाको विघटन कम्बोडियामा जस्तो हैन त्यो र अहिलेको डिप स्टेटसँग जोडिएको अदालतको पनि विघटन गरेर पुनर्गठन हैन, पुनर्गठन नेपालको अनिवार्य पाटो हो। या यो सेना विघटन नभई यसको पुनर्गठन हैन यदि गरिँदैन भने यो नेपालको लागि मात्र यसले असर गर्ने छैन, यो के भन्दा बेजिङ र दिल्लीको लागि पनि त्यत्तिकै घातक हुनेछ। यो समग्र हिन्दू बौद्ध र किराँत धर्मावलम्बीहरूको लागि पनि त्यत्तिकै घातक हुनेछ। नेपाल एकीकरण जुन रूपमा भएको थियो, हिन्दू बौद्ध किराँत मुस्लिम हैन सबै धर्मावलम्बीहरू एक ठाउँमा आएर जो गोरख र कालीको हैन आशीर्वचन दिएर जो नेपाल पुनः एकीकरण भएको थियो त्यसको मूल्य र मान्यताका विरुद्ध पनि छ। यो कुरा हेक्का राख्न जरुरी छ र त्यसैले यसका विरुद्ध हामीले आफ्नो ठाउँबाट के भन्दा अभियान चलाउनु जरुरी छ र छिमेकी राष्ट्रहरूलाई पनि यसबारेमा सचेतता चाहिँ के भन्दा गराएर यो अहिलेका सत्ताधारी र यो अहिलेको सेना, विशेष त यो डिप स्टेटसँग जोडिएको सेना, यसलाई विघटन गर्नतर्फ लगाउनु नै के भन्दा नेपालको चाहिँ हितमा हुन्छ। र जस्तो धेरैले भन्ला अब यसको विकल्प के भन्दा, यसको विकल्प के छ भन्दा तपाईँको सशस्त्र प्रहरी बल छ या यो सेना पुनर्गठन गर्नुपर्छ। किनभने अहिलेकै रूपमा यो सेना राख्नु भनेको नेपालको लागि पनि अहित छ, किनभने यो 58 ज्येष्ठ 19ले देखाइसकेको छ। यो नेपालको लागि पनि के भन्दा यो काम छैन, किनभने यो राष्ट्रसङ्घको फ्रेमवर्क टिमसँग जोडिएको सेना छ र यहाँका तपाईँको चाहिँ अहिलेका यो जो कथित कम्युनिस्टहरू भन्ने पनि राष्ट्रसङ्घीय डिप स्टेटको फ्रेमवर्क टिमसँग जोडिएका छन् हैन, र फ्रायडवादि काङ्ग्रेसहरू त सोसलिस्टसँग जोडिएका नै भए। त्यसले यसको सफाया यो नेपालको लागि मात्रै होइन, जस्तो नेपाल त 3 करोड जनसङ्ख्या भएको मुलुक हो, तर यसको सबैभन्दा ठुलो असर भारत र चिनले चाहिँ के भन्दा भोग्नुपर्नेछ। त्यसले समयमै यस दिशामा आम नेपाली नागरिक मात्रै होइन, चीन र भारतको पनि यस विषयमा ध्यान पुगोस् र यसको केन्द्रलाई किनारा लगाउनुको निमित्त उनीहरूले पनि के भन्दा भूमिका निभाउन चाहिँ जरुरी छ। धन्यवाद।